दर्शकवृन्द नमस्कार। म अहिले ठ्याक्कै हाम्रो एकजना दिदीको घरमा पुगेको छु। उहाँ दिदी चाहिँ हाम्रो गोपाल मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते।
दिदी, यो हजुरलाई अलिकति कुरा के सोध्न चाहेँ भन्दाखेरि धरानमा अहिले चाहिँ तपाईँको एकदमै चाहिँ तपाईँको विवाद चलिरहेको एउटा चाहिँ तपाईँको मन्दिर र चर्चको बारेमा विवाद चलिरहेको छ। मैले हजुरलाई एउटा प्रश्न गरेँ, हजुर यो गोपाल मन्दिरको अध्यक्ष भएको नाताले म हजुरलाई केही प्रश्न गर्न चाहेँ। दिदी, यो मन्दिर र चर्चको अहिले जुन हल्ला छ दिदी, अहिले जुन चाहिँ तपाईँको विवाद निकै चाहिँ चर्किराखेको अवस्था छ, यो मन्दिर र चर्चको विवादको बारेमा हजुरलाई केही कुराहरू सोध्न चाहेँ। दिदी, के रहेछ खासमा यो विवाद किन भएको रहेछ?
खासमा यो अब यो गोपाल मन्दिर पुरानो 100 वर्ष अगाडिको 1992 साल जेठ 2 गते स्थापना भएको गोपाल मन्दिर हो यो। दर्तामा पनि गोपाल मन्दिरै छ, अदालतले पनि गोपाल मन्दिरै भनेर निर्णय गरिसकेको छ अदालतबाट पनि। र यसको छेउमा चाहिँ पहिला 2-3 महिना अगाडिदेखि त्यहाँनिर यसो के के बनाउनु सुरु गरेको देख्नु त मैले देखेँ। तर अब यहाँ के बनाउँदैछ रहेछ भन्दा बुझ्दाखेरि चाहिँ पार्टी प्यालेस बनाउने अरे, यसो बस्ने घर बनाउने अरे भनेर चाहिँ सुन्नुमा आयो, मैले देखेँ पनि।
हजुर।
तर अब पछि चाहिँ म काठमाडौँ मेरो त्यो मुद्दाकै बारेमा म जाने परेँ, म गएँ। अनि गएर आउँदाखेरि चाहिँ ठक्क उनीहरूले अगाडि साइडमा चाहिँ ब्लकहरू लगाएर अनि चर्चको उनीहरूको क्रस, अब उनीहरूको चिन्ह होला अब त्यो, मलाई त्यति राम्रो थाहा पनि छैन यो चर्चको बारेमा। म सरोकार पनि राख्दिनँ म, किनभने म आफ्नो किराँती धर्म मान्ने मान्छे हो। म आफ्नो बाजे बराजु उहिलेदेखि हामीले थान पूजा गरिराखेको, गोपाल मन्दिरलाई पनि म थानकै हिसाबमा लिन्छु, हाम्रो पुर्खाहरू नै हो म भन्ने मान्ने गरेको छु। अब सबैले बुझ्नुपर्ने हुन्छ, त्यहाँनिर विजयपुर डाँडा जम्मै मन्दिरै मन्दिरै ढाकेको ठाउँ हो। धर्मावलम्बीहरू थुप्रै छ त्यहाँनिर, मन्दिरहरू थुप्रै छ। हाम्रै पुर्खा किराँती पुर्खा पनि छ, बुढा सुब्बा पनि छ।
दिदी, यो गोपाल मन्दिर स्थापना कति सालतिर भएको खास?
विक्रम सम्वत 1992 साल जेठ 2 गते स्थापना भएको उसको प्रमाण छ।
हजुर। हजुर, स्थापना कालदेखि नै हजुर के अरे अध्यक्ष हुनुहुन्छ कि दिदी?
होइन, म चाहिँ 5 नम्बरमा अहिले पर्छु। दर्ता भएको छ यो गोपाल मन्दिर भनेर, गोपाल मन्दिर भनेर दर्ता भइरहेछ उहाँनिर। अहिले यहाँ पत्रकारहरूले पनि, यहाँ बोल्ने मान्छेहरूले पनि घरि बालगोपाल भन्छ, कारण कसैले बालगोपाल भन्ने होइन, गोपाल मन्दिर हो त्यो। गोपाल मन्दिर दर्ता भएको छ, सर्वोच्च अदालतले गोपाल मन्दिर भनेर निर्णय गरिसकेको छ।
फैसला गरिसकेको छ।
गरिसकेको कुरालाई त्यहाँ जे पाए त्यही बोल्ने, गोपाल मन्दिरको नाम अर्कै लगाइदिने, त्यो म एकदम विरोध गर्छु। त्यो बोल्ने मान्छेहरूलाई पनि, युट्युबर भाइहरूले पनि त्यो जान्नु पर्यो, न्युज पेपर न्युजमा काम गर्ने भाइहरूले पनि, पत्रकारहरूले पनि, त्यो गोपाल मन्दिर हो, अदालतबाट गोपाल मन्दिर भइसकेको छ, दर्ता छ सिडिओ कार्यालयमा। चर्चको बारेमा म के भन्छु भने चर्चवालाहरूले पनि बुझेर वडा कार्यालयमा दर्ता गरेर नगरपालिकाबाट सिफारिस बनाएर त्यहाँको मन्दिरहरू छ, त्यो पनि उनीहरूको पुर्खा मन्दिर जस्तै होला नि चर्च पनि।
हजुर।
भनेपछि यहाँनिर मन्दिरै मन्दिर भएको ठाउँमा सबै मन्दिरहरू छ त्यहाँ, सबै खाले मन्दिरहरू छ, सबै खाले धर्महरू छ त्यहाँ, धर्मावलम्बीहरू मान्ने मान्छेहरू पनि छन् होइन। चर्च चाहिँ त्यहाँ थिएन 14 नम्बरमा। मन्दिरै मन्दिर भएको ठाउँमा बनाउनु हुने नहुने त्यो नियम कानुन धर्मावलम्बीहरूले थाहा होला होइन, उनीहरूलाई थाहा होला त्यो बनाउनु हुने नहुने, कति दूरीमा बनाउने, के बनाउने, त्यो चाहिँ अब त्यो मलाई थाहा छैन। म त्यो पुरा त्यो मलाई व्याख्या पनि छैन होइन। र चर्चको बारेमा त्यही हो, उनीहरूको गलत भएको चाहिँ, चर्चवालाहरूको गलत भएको चाहिँ वडा कार्यालयमा दर्ता नगरी, नगरपालिकामा दर्ता नगरी बनाए भन्ने अहिले बखेडा निकालिराखेको छ।
दिदी, इलिगल हुँदैन त्यसरी गर्दा?
इलिगल नै त अब इलिगल भएर त अहिले त्यस्तो वाद विवाद भइरहेछ त, यस्तो कुरा उठिरहेछ त इलिगल भयो भनेरै। अब इलिगल बनाएर पहिले नै अब उनीहरूले राम्रोसँगले प्रमाणित बनाएर बनाएको भए यो कुरा उठ्ने नै थिएन नि, यो कसैले भन्ने नै थिएन नि। अब बनाउँदाखेरि त त्यो पुरा पक्का आफ्नो नियम कानुन, वडाको नियम, अब स्थानीय सरकारको नियमबद्ध उनीहरूले बनाएको भएदेखि त यस्तो अहिले यस्तो बबालै हुने थिएन होला भन्ने मेरो एउटा कुरा होइन
फेरि यो कानुनी रूपमा नै त्यस्तो अलिकति गडबडी भएर नै यो हल्ला उठेको भन्ने कुरा तपाईँबाट आयो दिदी। तर फेरि अर्को कुरो के आएको छ भन्दाखेरि यो अस्ति जुन श्रीनिवासबाट आएको जुन अभिव्यक्ति थियो यो त दिदी धर्मकै विरोधमा बोलिएको छ खासमा।
हो। त्यो यो श्रीनिवास भन्ने मान्छे म पहिला नै कुनै के काण्ड पर्दाखेरि चाहिँ अब मैले सुनेको हो। यो मान्छे म चिन्दिनँ पनि। गोपाल मन्दिरको प्राङ्गणमा आएर त्यसरी बोलेको मैले युट्युबमै हेरेँ होइन। अब उसले पनि एक्कासी त्यस्तो मेयरलाई गाली गर्नु नै पर्ने, उसले क्रिस्चियनी नै भयो भन्नुपर्ने आवश्यक पनि थिएन। कुरा त गर्नु पाइयो, तर अलि बिस्तारै कुरा गर्दा नै हुन्थ्यो, बसेर छलफल गर्दा नै हुन्थ्यो। आएर ब्याङ ब्याङ बोलिदिइराखेर दुनियाँभरलाई यहाँनिर जगाएर कोही विपक्षमा जाग्छ, कोही पक्षमा जाग्छ, यस्तै त हो नि मान्छे। अलिकति कुरा भेटायो भने पत्रकारहरू भाइहरू पनि, पत्रकारज्यूहरू पनि कुदेर जाने, खिच्ने, उता भाइरल बनाइदिने। हुनु त पत्रकारहरूले नै लुकेको कुराहरू भाइरल बनाउने, जनतामा माझमा ल्याउने त पत्रकारहरू नै हो। म त दोस्रो अङ्ग भन्छ कि पुरा, म त भन्छु पहिलो अङ्ग भन्छु, सबै खबरहरू हामीलाई सुनाउँछ युट्युबर भाइहरूले, पत्रकारहरूले। अनि म त राम्रो हो, पहिलो नै हो भन्नु म चाहिँ सोच्छु त्यस्तो। र अब यो चर्चको बारेमा नियम कानुनले के भेट्छ होइन, अब कति दूरीमा बनाउनु पर्ने हो त्यो चर्च, चर्च बनाउँदाखेरि उनीहरूको नियम कानुन के हो, स्थानीय सरकारलाई पनि के छ स्थानीय सरकारको नियम, मन्दिरहरूको छेउमा चर्च बनाउनु पाउने नपाउने के हो, अब त्यो कानुनले नै जान्दछ, नियम कानुनले जान्दछ, स्थानीय सरकार जान्दछ।
हजुर,
किनभने अब स्थानीय सरकारले बोल्नु पर्यो, उनीहरूले जान्नु पर्यो। वडा कार्यालय छ, वडा कार्यालय मार्फत जानु पर्थ्यो। अनि अहिले विभिन्न कुराहरू उठाउँछ, त्यहाँ गोपाल मन्दिरको अध्यक्षले किन बोलेन, त्यो पुजारीले किन बोलेन भनेर। हामीले जता पाए त्यतै कसले घर बनाउँछ, कसले त्यहाँ पार्टी प्यालेस बनाउँछ, कसले चर्च बनाउँछ, हामीले कुदी हिँड्ने हामीलाई अधिकार पनि छैन त्यहाँ।
सम्बन्धित निकाय छ दिदी।
सम्बन्धित निकाय छ, स्थानीय सरकार छ, वडा छ, नगर छ, उनीहरूसँग बुझेर बनाउनु पर्ने हो। यो चर्चवाला को उहाँहरूको पनि अब अलिकति वडामा नभनिकन, नगरमा नभनिकन, पास नगरिकन बनाउनु उहाँहरूको पनि अलिकति गलत पो भयो कि जस्तो पनि लाग्छ मलाई। धर्मनिरपेक्ष पनि भन्छन्, अब धर्मनिरपेक्ष भनेको चाहिँ जता पाए त्यतै बनाउनु पाउने हो कि, त्यो पनि उसको स्थानमा बनाउनु पर्ने हो कि?
जग्गा चाहिँ दिदी आफ्नै जग्गामा बनाएको हो।
जग्गा उनीहरूकै हो। चर्च भत्काउँछु भन्छ, मेरो अधिकार छैन त्यो बोल्ने, मैले त अधिकारमा बसेर बोल्नु पर्यो।
ओहो
म त्यो गोपाल मन्दिरको अध्यक्ष भन्दैमा उनीहरूलाई त्यसरी मैले बोल्नु पनि मिल्दैन, अर्काको तेरो चर्च म भत्काउँछु भनेर मैले बोल्नु मिल्दैन। कानुन छ, कानुनले जे जे गर्छ गर्ला, कानुनको हातमा हात छ, कानुनमै छ। अब मेयरले पनि कानुनमा जाऊ भनिदिएकै छ अरे, जाला नि त दुई पक्ष।
ओहो ओहो,
अब कसको के नियम पक्का हुन्छ, जसले गरेको के नियम ठहरिन्छ त्यही हुन्छ।
त्यही हुन्छ।